अहिले नेपाली गभर्मेन्टको पार्लियामेन्ट मिटिङहरूमा there are literally fights going on.
प्रतिवेदन माथिका
अनि it's a complete chaos क्या। Ashika Tamang, she got super aggressive. तर यो रिसेन्टली भएको पार्लियामेन्ट मिटिङमा Prime Minister Balen Shah finally showed up अनि he also addressed lot of things है।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
प्रधानमन्त्री बालेन शाहले अहिले रिसेन्टली नै सुकुम्बासीहरूलाई हटाएको त्यो ठुलो कन्ट्रोभर्सीलाई पनि एड्रेस गरेको थियो।
जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोयलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्केको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन।
एनिवे, सो यो भिडियोमा मलाई अर्को एउटा टपिक पनि कभर गर्नु मन छ। सो एक दुई वर्ष अगाडि this woman, this TikToker caused a huge controversy. त्यो कन्ट्रोभर्सीमा चाहिँ अर्को एउटा पाकिस्तानी टिकटकर पनि इन्भल्भ थियो।
तू भी तो पहले थाई मसाज में काम करती थी, क्या करती थी? ऐसे करती थी मसाज सेंटर पे, क्या ऐसे करती थी? मादरचोद।
अनि not a long time ago एउटा बिजनेसम्यानले यो टिकटकरको अगेन्स्ट एउटा केस फाइल गरेको थियो, एउटा एलिगेसन टाइपको भनौँ होइन। त्यो टिकटकरले चाहिँ त्यो बिजनेसम्यानसँग सेक्सुअल रिलेसनसिप राखेर नि, अभियसली कन्सेन्ट दिएर नि, अनि त्यसपछि चाहिँ she started blackmailing him रे क्या। अब जबरजस्ती गरेको भनेर करोडौँ पैसाहरू ब्ल्याक गरेर क्या होइन त्यो टिकटकरले चाहिँ। अनि जस्ट रिसेन्टली उनलाई एउटा इन्टरनेसनल कन्ट्रीबाट अरेस्ट गरेर नेपाल लिएर आएको छ अरे होइन।
अहिलेसम्म पक्रेको छैनन् के रे, खै इन्टरपोल आएर लैजालान् र टिकट नकाटिकन नेपाल जाम्ला भनेको के रे, खै 1-1.5 लाख भए पनि बचत हुन्थ्यो भनेको।
यसको बारेमा अझै मजाले बुझौँ है त।
तुलसा कलेक्सनकी तुलसा अधिकारीलाई इन्टरपोलले थाइल्यान्डबाट पक्राउ गरेको छ। अहिले उनलाई ललितपुर प्रहरी परिसरको हिरासतमा राखिएको छ। चाइनामा बस्दै गरेकी उनी रिसेन्टली थाइल्यान्डमा पुगेकी थिइन् अनि त्यहाँबाट नै उनलाई इन्टरपोलले समातेको हो। ललितपुर बस्ने बिजनेसम्यान कुमार चिमोरियाले तुलसा अधिकारीमाथि केस गरेका कारणले यो स्थिति यहाँसम्म पुगेको हो। उनको अनुसार आफू अटोमोटिभ सोरुममा काम गर्ने र कुमारलाई डिस्काउन्टमा सवारी साधन इम्पोर्ट गर्न हेल्प गर्ने भन्दै तुलसा कुमारसँग सुरु सुरुमा सम्पर्कमा आएकी थिइन्। अलिअलि चिनजान भएपछि भैरवामा एउटा होटलमा भेट्न बोलाइन् अनि दुवै बीचको आपसी सहमतिमा सम्बन्धलाई आफूले भनेको जस्तो नगरे बलात्कारको आरोप लगाउने भन्दै ब्ल्याकमेल गर्न थालिन्।
क्रेजी वर्क यार मा।
ले 6 वर्षसम्म उनको सबै डिमान्ड माने र मेन्टल स्ट्रेस र फाइनेन्सियल लस भोग्दै बसे। कुमारका अनुसार
6 इयर्स है, आम्मा, that's a long time भनेर होइन त।
थुप्रै क्लोदिङ बिजनेस, जसमध्ये सातदोबाटोमा रहेको तुलसा कलेक्सन पनि एउटा हो, त्यसको फन्डिङ समेत गराइन्। त्यति मात्र नभएर आफ्नो छोरीको स्कुलको फी, स्कुटर, सुन चाँदी, गहना अनि आइफोन पनि उनले कुमारसँग धुतिन्। 10 जना अरू संलग्नहरूलाई पनि मुद्दा चलाएको छ, जसमध्ये नेलिका लामिछाने पनि रहेकी छिन्, जसले कुमारको अफिसमै गएर भिडियो देखाउँदै धम्काउने पनि काम गरेकी थिइन्। जम्मा जम्मी 6.5 करोडको ठगीको आरोप अहिले उनीमा छ। त्यति मात्र नभएर प्रहरीले उनको ब्याङ्क अकाउन्ट खोज तलास गर्दा अनाधिकारिक र शङ्कास्पद लेनदेन पनि टन्नै देखिएको छ। यसलाई आधार बनाएर उनीहरूले मनी लन्डरिङको मुद्दा पनि चलाउनेछन्।
क्रेजी यार। आम्मा, यो सिचुएसन त होइन, it seems like हुन्छ नि स्ट्रेट आउट अफ अ मुभीको त्यो स्टोरी लाइन जस्तो फिल हुन्छ होइन। तर अभियसली रियल लाइफमा भइरहेछ, हाम्रो नेपालमा भइरहेछ होइन। So obviously man, not all women are the same, सबै केटी मान्छेहरू एउटै हुँदै हुँदैन होइन। तर म्यान, वुमेन लाइक this होइन, यस्तो खालको केटीहरूले गर्दा चाहिँ मलाई होइन डेट गर्नु होइन, गर्लफ्रेन्ड सल्फ्रेन्ड बनाउन अति साइको लाग्छ होइन अहिलेको टाइममा, कसो भनेको है। So that was it for today, guys. You watching For Real channel right now. I'm Pravesh. It's my pleasure. Take care, guys. Peace.